कमिङ अप का साथमा अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
स्वागत छ दर्शकवृन्द, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा। आज हामी केन्द्रित रहने विषयवस्तु पुष 27 पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसका सन्दर्भमा आज हामी केन्द्रित हुने प्रयासमा रहेका छौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ इतिहासविद प्राज्ञ दिनेश राज पन्त हुनुहुन्छ। यस्तै गरी समाजसेवीका रूपमा, उद्योगपतिका रूपमा रहनुभएका भरत बस्नेत पनि आज हामीसँग हुनुहुन्छ। विशेष त जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि उहाँले राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर मनाइरहनुभएका एकजना अभियन्ता हुनुहुन्छ भरत बस्नेत। दुवैजनालाई धेरै धेरै स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद।
दिनेश सरबाट कुराकानीको सुरुवात गरेँ। अब नेपाल प्रज्ञा प्रतिष्ठानले यो वर्षबाट औपचारिक रूपमै राष्ट्रिय स्तरमा एकता दिवस, राष्ट्रिय एकता दिवस मनाउने भनेपछि तपाईँहरू जस्ता व्यक्तित्वहरू जो यसको सान्दर्भिकता देखिरहनु भएको थियो, मनाउनु पर्छ भनिरहनु भएको थियो, सफलता हो तपाईँहरूको?
अब गत वर्ष नयाँ प्रज्ञा प्रतिष्ठानको नयाँ प्राज्ञ परिषद प्राज्ञ सभा आइसकेपछि पोहोर पनि केही रूपले मनाइएको हो। यसपालि अझ भव्य रूपले मनाउने किसिमले प्रज्ञा प्रतिष्ठानले काम चाहिँ चलाइरहेको छ। र जहाँसम्म व्यक्तिगत दिनेश राज पन्तको कुरा छ, पृथ्वीनारायण शाहलाई जन्म जयन्ती मनाउने भन्ने कुरा पृथ्वीनारायण शाहको लागि होइन कि हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, हामीलाई नेपाली भएर हामीलाई पीडा भयो, हाम्रो उन्नति भएन, राम्रो भएन भन्ने व्यक्तिहरू पनि होलान्, समूह पनि होलान्। त्यस्तो भए पृथ्वीनारायण शाहको औचित्य केही नहुन सक्छ। र त्यो चाहिँ के भने धेरै वर्ष अघिदेखि नै त्यस किसिमले अर्थात् आफू नेपाली भएर बाँच्नको लागि काम गर्दै आएको जानी वा नजानी एउटा व्यक्ति चाहिँ म हुँ।
भनेको यस अर्थमा पनि सफल चाहिँ भइएको हो भनौँ होइन, भव्य रूपमा मनाउँछौँ भन्नु नै।
अब सफल असफल भन्दा पनि मेरो भनेको मतलब जस्तो पृथ्वीनारायण शाहको जन्मजयन्ती राणाकालमा त मनाउने कुरै भएन। जब विक्रम सम्वत 2007मा यहाँ प्रजातन्त्र आयो, त्यसपछि मुख्यतया योगी नरहरिनाथको अग्रसरतामा ऐसी बाबुराम आचार्य प्रवृत्ति भएर पृथ्वी जयन्ती मनाउन थालियो।
हजुर
पछि जब पञ्चायत व्यवस्था आयो त्यसपछि यसलाई चाहिँ शाह राजाहरूले आफ्नो एउटा चाहिँ पूर्वजको गाथा गाउने दिनको रूपमा लिएर कहिले पुरातत्व विभागले, कहिले गाउँफर्क राष्ट्रिय अभियानले, कहिले प्रज्ञा प्रतिष्ठानले विभिन्न रूपले चाहिँ मनाइयो।
हजुर
र मलाई लाग्छ कि यसमा पृथ्वीनारायण शाहको मूल तत्त्वभन्दा पनि पृथ्वीनारायण शाहलाई भजाएर, पृथ्वीनारायण शाहको नाम भजाएर आफ्नो वर्तमानकालको अवस्थालाई सुदृढ गर्ने कामै हाम्रो देशमा बढी भयो। त्यसले गर्दा पृथ्वीनारायण शाहको पालामा जुन किसिमको शक्ति हामी नेपालीहरूसँग थियो, त्यो 200 वर्षको बढीको अन्तरमा हामी कमजोर हुँदै जाउँ र खास पृथ्वी तत्त्व नबुझ्ने, एकातिर पृथ्वीनारायण शाहको अन्धस्तुति गर्ने र यतापट्टि जुन पछिल्लो कालमा पृथ्वीनारायण शाहका कतै कतै शालिगहरू पनि तोडिए होला, सरकारले पनि राख दिइरहेको सारा हरेक वर्ष बिदा थपेको थपेछ र नेपालमा त अब गएर बिदा कहिले भन्दा पनि खुल्ने कहिले भन्नुपर्ने होला जस्तो अवस्था दिन प्रतिदिन आएकोमा पृथ्वी जयन्तीको बिदा काट्नेमा पनि शासकहरूको मनस्थिति हुनुमा चाहिँ त्यसले काम गर्यो।
हजुर
र अब हामीले हेर्नुपर्ने भन्ने कुरा अहिले मैले पनि सुरुमा पनि भने, हामीलाई नेपाली भएर बाँच्न पर्छ भने पृथ्वी तत्त्व हामीले बुझ्दै जानु पर्यो।
हजुर
पृथ्वी तत्त्व बुझेमा नै नेपालको एकीकरण, म त यसलाई विशेष गरेर पुनः एकीकरण भन्न मन पराउँछु, त्यो तत्त्व खुल्छ जस्तो मलाई लाग्छ।
हजुर हुन्छ, यहाँसँग हामी कुराकानी गर्ने छौँ। भरत सरसँग गत वर्ष पनि कुराकानी गरेका थियौँ पृथ्वी जयन्तीकै सन्दर्भमा।
हजुर हजुर हजुर।
यो वर्ष चाहिँ अलिकति खुसी हुने ठाउँ भेट्नुभयो होइन, त्यसो भए?
म पहिलो कुरा यसमा खुसी छु कि तपाईँले आज मलाई हामीलाई निम्तो गर्नु हो र अहिले यो वर्ष अलिकति यो पुसको सुरुदेखि नै सञ्चार माध्यमले पृथ्वीनारायण शाहको योगदान, उहाँले निर्माण गरेको पुनः एकीकरण गरेको नेपाल र अहिलेको वर्तमान अवस्था जुन जर्जर छ, कहीँ मुलुकै टुक्रिनु त होइन भन्ने जुन अवस्था आएको छ परिवर्तनका नाममा, त्यसले पनि होला कि पृथ्वीनारायण शाहको जुन कालखण्डमा नेपाल पुनः एकीकरण भयो र त्यसले एउटा आकार पायो र आज नयाँ परिवर्तनमा जुन नेपाललाई ज्यादै अस्थिर अवस्थामा लगेको छ र पछिल्लो क्रममा 62 63को जनआन्दोलनपछि राष्ट्रिय एकता दिवस जुन तत्कालीन सरकार गिरिजाप्रसाद सरकार जसका गृहमन्त्री कृष्ण सिटौला थिए, उनको सिफारिसमा मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरेर राष्ट्रिय एकता पृथ्वी जयन्ति तथा राष्ट्रिय एकता दिवस खारिज गरियो र त्यही महिनामा पर्ने क्रिसमस अब डे भन्नु पऱ्यो, क्रिसमस डे चाहिँ को लागि चाहिँ पर्वको रूपमा लियो र राष्ट्रिय एकता दिवस चाहिँ खारिज गरियो।
हजुर हजुर।
त्यो भनेको यसले फिरङ्गीलाई पछिल्लो क्रममा पृथ्वीनारायण शाहले काठमाडौँबाट निष्कासन गरेको त्यो चाहिँ धेरै लामो समयको प्रतिशोधको रूपमा मैले त्यसलाई बुझेको छु।
यो पनि होला, राजतन्त्र र एकता दिवसलाई अब जोडेर हेर्न मिल्ने नमिल्ने कति आफ्नो ठाउँमा छ होइन, त्यो हेरिनु चाहिँ हाम्रो लागि दुर्भाग्य।
मलाई लाग्छ नेपालमा राजतन्त्र कहिले पनि थिएन। नेपालमा राजसंस्था छ, थियो, छ भन्छु म अहिले पनि, तर राजतन्त्र थिएन। किनभने पृथ्वीनारायण शाह एउटा सिपाहीको रूपमा उहाँले नेपाल खण्डित नेपालको पुनः एकीकरण गर्ने अभियान सुरु गर्नुभयो र पछि गएर बहादुर शाह हुँदै यो एउटा ठुलो भूगोल बन्यो। पछि 1816को सुगौली सन्धिले यसलाई केही खुम्चायो र त्यसपछि त भीमसेन थापा हुँदै 2007 सालसम्म भनौँ, 2015 16 सालसम्म, 16 सालसम्म भन्छु म कि यहाँ चाहिँ नेपालमा अलङ्कारिक राजसंस्था थियो। त नेपालमा एउटा चाहिँ वैधानिक रूपमा राजसंस्थाले नेपाललाई चाहिँ भनौँ न एक किसिमले व्यवस्थित गरेको भनेको चाहिँ 17 सालपछि हो र 17 सालपछि 45 सालसम्म हो। जम्मा म भन्छु 27 वर्ष नेपालको राजसंस्थाले नेपालमा शासन गरेको अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ तर यो के गरियो भने यो मैले भन्ने गर्छु कि पछिल्लो क्रममा 27 सालको जुन संविधान बन्यो त्यो पहिलो संविधान हो जसले चाहिँ राष्ट्र संस्थालाई आम नेपालीले संवैधानिक राष्ट्र संस्थाको रूपमा चिन्यो, स्थापित गर्यो। भनेपछि अब संवैधानिक व्यवस्था अनुसार त्यो थियो भने पछिल्लो क्रममा त्यति बेला 48 सालको आम निर्वाचनमा तेस्रो भएको दल तत्कालीन जनमोर्चाले मध्यावधि चुनावमा उसले चुनाव बहिष्कार गर्यो र त्यसले संसदीय व्यवस्थाको विरोध गर्ने क्रममा पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने काम गर्यो। म भन्छु त्यति बेला त्यो तत्कालीन फिरङ्गीहरूको प्रतिशोधका लागि क्रिस्चियनहरूको र भारतको चाहिँ खुफिया संयन्त्र रको डिजाइनमा यो माओवादको सशस्त्र जनयुद्ध सुरु भयो। त्यसैले चाहिँ पृथ्वीनारायण शाहको शालिग जस्तो नुवाकोटको देवीघाटमा, त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ अब गोर्खामा, पोखरामा ठाउँ ठाउँमा पृथ्वीनारायण शाहको शालिगमाथि आक्रमण गरियो। र अहिले हामी पुनः जस्तो दिनेश दाजी हुन्छ, म हुन्छु, हामी टिममा थुप्रै जान्छौँ कि पृथ्वीनारायण शाहले निर्माण गरेको देश माओवादी हुँदै एमाले र कङ्ग्रेसले पनि विनिर्माण गर्न खोजेको हुँदा हामी पुनः नेपाली भएर बाँच्नुपर्छ। अन्तर्राष्ट्रिय पहिचान हाम्रो नेपाली हो, हाम्रो घर नेपाल हो भनेर पृथ्वीनारायण शाहलाई पुनः स्थापित गर्नुपर्छ र राष्ट्रिय एकता दिवस पुनः कायम होस् भन्ने एउटा चाहिँ अभियानमा छौँ। त्यसमा तपाईँहरूको साथ छ। धन्यवाद।
यो आवश्यकता खड्किएरै तपाईँहरू यसरी बाहिर आउनुपर्ने अवस्था आयो नि।
होइन, भरतजीले भन्नुभएको कुरामा अलिकति मेरो चाहिँ उहाँले मलाई पनि सद्भाव राखेर सहयात्रीको रूपमा वर्णन गर्नुभयो।
हजुर।
त्यसको लागि जे भए पनि उहाँ बस्नेत कुलका गौरव हुनुहुन्छ र पृथ्वीनारायण शाहका मुख्य मुख्य भारदारहरूमध्ये होइन शिवराम सिंह बस्नेतका सन्तानलाई दक्षिणको भने अहिलेको भारतसँगको सम्बन्धको घा गर्न दिनु र कालु पाँडेका सन्तानलाई उत्तरतिरको घा गर्न दिनु भन्ने किसिमको चाहिँ वंशज हुनुहुन्छ। वंश गौरवले उहाँले गर्नुभएको छ। तर उहाँहरूले गर्नुभएको र मैले गरेकोमा अलिकति तात्विक परिवर्तन पनि छ।
हजुर, जस्तो?
त्यो कुरा के भने अर्थात् एक त कालको दृष्टिकोणले पनि धेरै पुरानो भयो। म विक्रम सम्वत 2006 कार्तिक 3 गते जन्मेको मान्छे हुँ। विक्रम सम्वत 2025 मा मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तज्यूको नेतृत्वमा मेरा आदरणीय गुरु देवीप्रसाद भण्डारीजी, उहाँ पनि स्वर्गीय भइसक्नुभयो, र मेरा अर्का आदरणीय गुरु डाक्टर गौतम बज्राचार्य, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, र म मिलेर श्रीपा पृथ्वीनारायण शाहको उपदेश भन्ने 1500 पृष्ठको पुस्तक निकालेका थियौँ।
हजुर।
पछिल्लो कालमा त्यो पुस्तकले मात्रै काम चलेको नरहेको अनुभव गरेर करिब 8-10 वर्षदेखि म पृथ्वीनारायण शाहको पालाका, उनले अरूलाई लेखेका, उनलाई अरूले लेखेका तात्कालिक र पुस्तक तयार गर्दैछु। त्यो पनि करिब 1200-1500 पृष्ठको रूपमा काम गर्दैछु। अहिले पनि मैले सुरुमा भने पृथ्वीनारायण शाहको गरेर बिदा दिनु पर्दैन भन्न मैले खोजेको होइन, बिदा दिनुपर्छ पर्दैन, अहिले पनि मैले इङ्गित गरिसकेँ, ती आनुषङ्गिक कुराहरू हुन्। पृथ्वीनारायण शाहलाई जेसुकै आओस्, जुनसुकै शासन पद्धति आओस्, होइन, त्यसको अर्थ अहिले आएको शासन पद्धति पूर्णतः ठिक छ, हिजोको शासन पद्धति पूर्णतः बेठिक थियो भन्ने पनि मेरो भनाइ होइन। नेपालको लागि पृथ्वीनारायणको तत्त्व हामीले दुवै अतिरञ्जनाबाट बढेर, र यदि पृथ्वीनारायण शाह मेरो अनुसन्धानले शासकको रूपमा पनि माथिल्ला खालका शासक थिए, कुनै ठाउँमा उनले विजय गर्न जाँदा पनि अक्सर के हुन्छ भने नेपालको पनि हेरौँ विश्वको पनि हेरौँ, अर्कोले पीडित अनुभव गरेको हुन्छ। जस्तो पृथ्वीनारायण शाहले गोर्खाबाट काठमाडौँ जिते, इन्द्रजात्राको दिनमा त्यो चलिरहेको थियो, त्यही कुमारीलाई ढोगेर चाहिँ रथमा राखेर उनले काम गरेर पछिल्लो पिरियडसम्म पनि त्यो गर्ने काम गरिरहेको थियो। उनले अब पूर्व पश्चिमतिर जतातिर गरे त्यहाँको थिति थामिदिने उनकै उपदेशमा, जसलाई धेरै मानिसले दिव्योपदेश भन्न मन पराउँछन्, आफ्ना आफ्ना जात अनुसारका कर्म गर्नु भन्ने बन्देज गरी जाला भनेर गरेर जुन समन्वय अहिलेको कुरा छ नि, समावेशी भन्ने कुरा नारामा समावेशी छ र समावेशीको नामबाट अयोग्यहरूलाई माथि ल्याउने कुरा छ, त्यो नभइकन योग्यम योग्याय दातव्यम, ठिक मान्छेलाई ठिक ठाउँमा राख्नुपर्ने भन्ने कुरा गरेको हुनाले र पृथ्वीनारायण शाहको निश्चय नै पृथ्वीनारायण शाहका सन्तानहरू पृथ्वीनारायण शाह जस्तो योग्य भएका भए अहिलेको नेपालको जुन दुर्भाग्य छ पछिल्लो कालको परिवर्तनले मात्रै भोग्नु परेको होइन, त्यो थिग्रिँदै थिग्रिँदै आएको कुरा हो। र स्वयं पृथ्वीनारायण शाहलाई पनि थाहा थियो मेरो यो जेठो छोरो प्रताप सिंह योग्य छैन भन्, शाह योग्य छैन, उनी त्यो नियममा नतोड्ने हुनाले उनलाई राजक्रम, किनभने गोर्खालीहरूको एउटा वैशिष्ट्य के छ भने बाबुपछि जेठो छोरो राजा हुने, मल्लकालमै पनि यस्तो थिएन। यहाँहरूमध्ये धेरैलाई आश्चर्य पनि लाग्ला, थाहा पनि नहोला, प्रताप मल्ल जस्ता शासकको प्रताप मल्लको मृत्यु भएपछि 3 महिनासम्म यहाँ काठमाडौँको राजगद्दी खाली भयो। त्यो कारण किनभने त्यो रोलक्रम नमिलेको हुनाले। पृथ्वीनारायण शाहले भनेकै छन् आफ्नो उपदेशमा, बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भया तिमीहरूले तम्रा सन्तानलाई सुनाउनन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र यो राजे थामी खानन्। उनले त्यसरी गरेको हुनाले पृथ्वीनारायण शाहको कुरा चाहिँ जुनै अवस्थामा पनि मैले अहिले भनिहालेँ, अभियानभन्दा पनि म भन्छु कि यसलाई बौद्धिक पुर दिनुपर्छ, बौद्धिकताको आधारमा बुझाउनुपर्छ।
हजुर हजुर।
ती हाम्रा पुस्तकहरूको लक्ष्य पनि त्यो हो। पृथ्वीनारायण शाह
त्यो चिज अहिले वर्तमानमा प्राप्त शून्य अवस्थामा नै छ भनौँ होइन?
होइन, मुख्य कुरा के भने पृथ्वीनारायण एउटा मेरो आदरणीय पिताजीको चाहिँ एउटा कविता आउँछ मलाई, धेरै मान्छेले मलाई भन्छन् त जहिले पनि बाबुकै कुरा झिक्छन् भने मैले जानेकै छैन अरू कुरा के झिकौँ भनी भन्छु।
हजुर हजुर
थोरै विज्ञ र धेर मूर्ख जनता यो लोकमा भइदिँदा छट्टुका परिपञ्चबाट पनि त हुन्छन् अनेकौँ कुरा भने जसले पृथ्वीनारायण शाहको विरोधमा उठे गरे केही छट्टुहरूले त्यसलाई जानी वा नजानी यहाँले पनि भनिहाल्नुभयो, त्यसलाई राजतन्त्रसँग जोडियो होला, त्यो वंशसँग जोडियो होला, तर त्यो बुझिएन।
हजुर।
म जुन धरातलमा बसिरहेको छु, म भोलि गएर राष्ट्रपति हुँदैछु, प्रधानमन्त्री हुँदैछु अथवा ठुला ठुला नेता हुँदै, त्यो बनाइदिएको त पृथ्वीनारायण शाहले, मैले सुरुमा पनि भने, आजभन्दा 1500 वर्ष अगाडि पनि झन्डै झन्डै नेपालको भूभाग यत्रै यत्रै थियो। त्यो टुक्रिँदै टुक्रिँदै गएर विक्रमको 19औं शताब्दीको सुरुमा पुग्दा 52वटा भन्दा खण्डीकृत राज्यमा पुगिसकेको पृथ्वीनारायण शाहलाई र पृथ्वीनारायण शाहको नआए अर्को नेता आउँथ्यो होला। अहिले पृथ्वीनारायण शाहले गरे, पृथ्वीनारायण शाहलाई हामीले मान्यौँ र पृथ्वीनारायण शाहले नगरेको भए आजको नेपाल रहन्थेन। र फेरि अहिले त्यस्तै गरेर जुन सङ्घीयताका कुरा उठाइरहेका छन्, अहिले हामीले संविधान आइसकेपछि पनि सङ्घीयताको यो विषवृक्ष भन्छु म, सङ्घीयता रूपी।
हजुर।
मैले त 64 सालमा एउटा कुनै ठाउँमा पनि बोलेको थिएँ, 2200 2400को पालामा भन्दा पनि दुर्गति हुने बाटोतिर गएको पृथ्वीनारायण शाहले रोक्नुपर्छ।
हजुर। हुन्छ, यो विषयमा आउनेछौँ, तर भरत सरलाई यतिखेर जोड्न चाहे। राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर हिजो जुन प्रेरणा तपाईँले प्राप्त गर्नुभएको थियो नि, अब होला आफ्नो अनुभव पनि छ होला यो बिचमा, विवादमा चाहिँ किन सधैँ परिरहेको तपाईँको मूल्याङ्कन चाहिँ?
अब यस्तो छ, तपाईँले भन्नुभयो नि वास्तवमा मैले चाहिँ यो अभियान केही साथीसँग मिलेर 57 सालदेखि सुरु गरेको। 57 सालमा त राजा वीरेन्द्र राजगद्दीमा भइबस्नुहुन्थ्यो, राष्ट्रिय एकता दिवस मनाइने गरेको थियो। र मैले के बुझेँ भने 52 सालको जुन त्यो माओवादीको विद्रोह थियो, सशस्त्र जनयुद्ध थियो, र त्योभन्दा अगाडि नेपाली कङ्ग्रेस र एमालेमा जुन एउटा चाहिँ राष्ट्रको व्यवस्थापन गर्ने दूरदर्शिता देखिएन, त्यसका कारणले जुन माओवादी विद्रोह भयो, त मैले के बुझेँ भने यो विद्रोह चाहिँ अन्तिममा गएर संसद मात्रै होइन, संविधान संसद मात्रै होइन र 47 सालको संविधान मात्रै होइन, यसले प्रहार गर्ने भनेको चाहिँ यो नेपाल राष्ट्रको एकता अखण्डतामै प्रहार गर्न सक्छ।
हजुर।
त्यसले गर्दा हामीले पृथ्वीनारायण शाहलाई सम्पूर्ण नेपाललाई, आम नेपालीलाई बुझाउनुपर्छ भनेर 57 सालदेखि हामीले पृथ्वीनारायण शाहको एउटा चाहिँ पूर्ण कदको चाहिँ पोस्टर, त्यसमा केही महत्त्वपूर्ण दिव्योपदेश र अनि दिव्योपदेशको सानो पुस्तिका अनि पृथ्वीनारायण शाहको लकेट, यसो चाहिँ जिल्ला जिल्लामा वितरण गर्ने काम मैले गरेँ। त्यसको मुख्य उद्देश्य के थियो भने होसियार हो है हामी माओवादीले चाहिँ पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नु भनेको चाहिँ एउटा राजामाथिको आक्रमण होइन, यो राष्ट्रमाथिको आक्रमण हो र उसले नेपाल निर्माण गरेकोमा ऊ खुसी छैन। यो सबै काम कसको आदेशमा भइरहेछ, निर्देशनमा भइरहेछ भने त्यति बेला जो पराजित शक्ति थियो त्यसैले यो चाहिँ लगानी गरिरहेछ भनेर त्यति बेलादेखि गर्ने क्रममा राजा वीरेन्द्रको वंशनाश भइसकेपछि यतातिर 62-63को जनआन्दोलनपछि चाहिँ हामीले त्यो चाहिँ जनसमुदायमा लाँदा लाँदै के गर्यो भने अझ थप के गर्यो, राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति साम्राज्यवादी अथवा चाहिँ के अरे यो जनजाति जाति जातिको चाहिँ राज्य खोज्ने सामन्तका रूपमा लिएर उहाँको शालिग ढाल्न थालिसकेपछि र 62-63मा जब चाहिँ राष्ट्रिय एकता दिवस मनाउन छोडियो, त्यसपछि चाहिँ पृथ्वीनारायण शाहलाई सम्मान गर्दै राष्ट्रिय एकता दिवस पुनः कायम गर्नुपर्छ भन्ने क्रममा गत वर्ष पनि यस्तै कार्यक्रममा तपाईँले मलाई बोलाउनु भएको थियो। त्यति बेला तत्कालीन पूर्व चाहिँ उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमजीले एउटा कार्यक्रममा आएर म यो प्रस्ताव लिएर जान्छु, पृथ्वीनारायण र चाहिँ राजा महेन्द्र माथि यो अन्याय भएको छ, दुवै राजामाथि अन्याय भएको छ।
हजुर।
अनि त्यस्तै हामीले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई पनि भेट्यौँ र उहाँले पनि त्यही भन्नुभयो, हामीलाई पनि थाहा छैन यो कसरी भयो, कसरी पृथ्वीनारायण शाहमाथि यत्रो अपराध गरियो, म पनि बुझ्दिनँ। त्यही कारण यसपालि हामी प्रस्ताव लगाएर नै राष्ट्रिय एकता दिवस पुनः कायम गर्दै पृथ्वीनारायण शाहलाई सम्मान गरिने भन्ने चाहिँ भएको थियो। त्यति बेला तत्कालीन के अरे सञ्चार मन्त्री हो क्या, संस्कृति सञ्चार मन्त्री मिनेन्द्र रिजालका कारणले त्यो चाहिँ अनुमोदन भएन भन्ने कुरा सुनियो। र मलाई खुद प्रधानमन्त्री सुशील कोइरालाले 26 गते 8:30 बजीतिर बेलुका फोन गरेर भन्नुभयो, बस्नेतजी यसपालि मन्त्री परिषदमा त्यो पास गर्न सकिएन, माघ 8मा चाहिँ संविधान जारी गर्नुपर्ने हुन्छ, फेरि यही निहुले चाहिँ माओवादीले खोज्यो थाप्ला र संविधान जारी नहोला। संविधान जारी हुँदाखेरि हामी पूर्ण रूपमा पृथ्वीनारायण शाहलाई सम्मान गर्दै राष्ट्रिय एकता दिवस हामी कायम गर्छौँ भनेर मलाई चाहिँ वचन दिनुभएको थियो।
हजुर।
त्यो सम्भव भएन।
दिनेश राज सर, जस्तो पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरे, यसमा कुनै शङ्का नै रहेन।
हजुर,
अब कति ठुलो क्षमता, कति ठुलो शक्ति राजनीतिक दलहरूमा अथवा यो व्यवस्थामा रहेछ भनौँ होइन, हामी मान्छौँ भनेर व्यवस्था गर्न सक्ने, मान्दैनौँ भनेर फाल्न पनि सक्ने।
कुन यो अहिलेको पद्धति
अहिलेको परिस्थिति, अहिलेको व्यवस्थालाई जोडेर हेर्दाखेरि।
हो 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 होइन होइन, यो कुरा त मैले के भन्छु भने जसले फाल्यो जसले गर्यो उसले मैले सुरुमा पनि मूल तत्त्व नबुझेको के। पृथ्वीनारायण शाह भनेको व्यक्तित्व त्यो हो कि है, मैले सुरुमै त्यही रिपिट गरेको जस्तो हुन्छ। पृथ्वीनारायण शाहलाई हामीले फाल्नु भनेको मतलब हामीले चाहिँ नेपाली हुन नचाहेको हो होइन। र पृथ्वीनारायण शाहको म बारम्बार उदाहरण दिएर भन्ने पनि गर्छु, यदि हामीले हिजो त अहिलेभन्दा 250 वर्ष अगाडि त कोपुन्डोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन, थापाथलीको मान्छेले कोपुन्डोलको ऐश्वर्य भोग गर्न पाउँथेन, किनभने कोपुन्डल थियो पाटन राज्य अन्तर्गत, थापाथली थियो काठमाडौँ राज्य अन्तर्गत। काठमाडौँको राजालाई पाटनको राजासँग रिस उठ्यो भने 26 छर्न आएका पाटनेलाई लखेटेर पठाएको वर्णन कति पढिएको छ। भक्तपुरको राजालाई काठमाडौँका राजा र पाटनका राजासँग रिस उठ्यो भने बिस्कट जात्रा आउँदाखेरि लखेर दिन्थे। यतापट्टि चाहिँ रातो मच्छिन्द्र पाटनको राजालाई रिस उठ्यो भने, पाटनको राजालाई रिस उठ्यो भनेदेखि चाहिँ रातो मच्छिन्द्रको जात्रा हेर्न आउने आएका भक्तपुरी अथवा काठमाडौँ कसलाई रिस उठ्थ्यो? कहिलेकाहीँ दुइटालाई एकैपल्ट रिस उठ्थ्यो, कहिलेलाई एकैपल्ट रोक्थ्यो। यो कुरा भएर गरेको त पृथ्वीनारायण शाहकै यो कुरा भनेको कुरा के भने हाम्रो कुरा कुन कुरा गर्दा हाम्रो हित हुन्छ, व्यक्तिगतदेखि सामाजिकदेखि लिएर राष्ट्रिय हितको त्यो अध्ययन किन भएन भने अहिले सुरुमा पनि भने एकातिर पृथ्वीनारायण शाहलाई शासन गरिरहेको, धेरै वर्षदेखि शासन गरिरहेको, एक टङ्काले शासन गरेर आइरहेको शासन, त्यसलाई शासनमा बसेको मान्छेसँग सबै रिसाएकै हुन्छन्।
हजुर।
रिस हुनाले त्यो गएको हुनाले तेरो पुर्खालाई हामीले किन मान्ने भन्ने खालका भावनाले पनि काम गरेको हुन्छ। अर्कोतिर मान्छेले बुझेको हुँदैन र हामीहरूको भनौँ जसको पनि त्यो मिडियाको पनि हो, यहाँहरू सबैको संयुक्त कार्यक्रम कुरा के भने पृथ्वीनारायण शाहको तत्त्व र पृथ्वीनारायण शाहलाई धेरै किसिमबाट मूल्याङ्कन गर्दा उनी चाहिँ कुशल शासक, उनले चाहिँ राजनीतिक बाहेक अरू कुनै पनि काम गरेका छैनन्। एकपटक पृथ्वीनारायण शाहलाई पण्डितजीहरूले के भनेछन् भने अब हजुरले चाहिँ यो मिताक्षरा भन्ने चाहिँ सुन्नु पर्यो धर्मशास्त्रको। त्यो मिताक्षरा भनेको के हो भने याज्ञवल्क्य स्मृतिको टीका हो, विज्ञानेश्वरले लेखेको। त्यो गोर्खामा खोज्दाखेरि गोर्खामा त्यो पाइएन, तनहुँबाट ल्याइयो। ल्याइएपछि पृथ्वीनारायण शाहले लाई पण्डितहरूले, अर्जाल पण्डितहरू, विभिन्न पण्डितहरूले सुनाउन थाले। अनि पृथ्वीनारायण शाहले अलिकति सुन्ने बित्तिकै ओहो यहाँ त यसो गर्यो भने धर्म हुन्छ, यसो गर्यो भने अधर्म हुन्छ भनेर लेखेका रहेछ। त्यसैले मैले त अनेक कल बल छल गरेर राज्य जित्नु छ, त्यसैले यो कुरा चाहिँ धर्माधिकारीको शिरमा हालिदिउँ भनेर पृथ्वीनारायण शाहले बोले। भनेको मतलब के भने उनी निरन्तर सुरुमा निश्चय नै उनले राज्य बढाउने काम गरे, एकीकरणमा लाए। जस्तो प्रताप मल्ल सबैले थाहा पाएकै हो, प्रताप मल्लको पालामा चाहिँ बयान पाइन्छ। प्रताप मल्लले चाहिँ के भनेदेखि ऊ चाहिँ पानी परेन, पानी परेन, पानी नपरेपछि स्वयम्भूमा चाहिँ शान्तिकर भन्ने ठुला साधक तपस्या गरेर बसेका छन्, शान्तिपुर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि नागको सर्पको रगतले लेखेको किताब छ भनेर कसैले सुनाए। सुनाएपछि त्यहाँ उनको बयान पाइन्छ, मखनको गुबाजु पनि जान सकेन, यर्खाको गुबाजु पनि जान सकेन, अर्को पनि जान सकेन। पृथ्वीनारायण शाहले सल्यानकोट माईको दर्शन गर्न गए, त्यहाँ मगर पुजारी थिए, उनले पृथ्वीनारायण शाहले सोधे भित्र दर्शन गर्न जानुहुन्छ भन्दा सरकार नियमले त हुँदैन, के हामी पुजारीले के सफा गर्ने टहलुवाले, सरकारको आज्ञा जे हुन्छ भनेपछि उनले त्यो कामलाई नागेन। है सुरुमा पनि मैले भने योग्य जसले जे काम गर्ने हो त्यो कुरालाई गरेर निरन्तर त्यही एकीकरणको अभियानमा लागेका हुनाले पृथ्वीनारायण शाह सफल भए। र अहिले पनि बस्नेतजीले पनि भन्नुभयो बहादुर शाहको नाउँ आयो, उनका कान्छा छोरा बहादुर शाह योग्य थिए, उनको पालामा नेपाल एकीकरण भयो र पृथ्वीनारायण शाहले दीक्षित गरेका भारदारहरूले गर्दा नेपाल चाहिँ एकपटक अहिले धेरैले किल्ला काँगडासम्म सत्तसम्म भन्छन्, म त के भन्छु भने प्रसिद्ध एउटा काँगडाको किल्ला छोडेर चम्बालाई पनि आफ्नो वशवर्ती बनाएर जम्मै जम्मा रावी नदीसम्म पुग्न पुग्न नेपाली सेना अथवा गोर्खाली सेना अथवा नेपाली शक्ति गोर्खाली शक्ति पर्यो। त्यो पृथ्वीनारायण शाहको एकचित्त भएर राष्ट्रिय एकीकरणको अभियानकै फल हो भन्ने कुरा मलाई लाग्छ।
त्यो फल प्राप्त गरियो, तर विभिन्न अब सन्धि सम्झौतालाई नै सम्झिँदाखेरि त्यसमा नेपाल जसरी प्रस्तुत हुनुपर्ने थियो प्रस्तुत हुन नसक्दा फेरि नै गुमायौँ भन्नु पर्यो, होइन?
अब प्रस्तुत सन्धि सम्झौतामा प्रस्तुत हुन नसकेर होइन, पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको रूपमा जसरी शासनलाई चलाएका थिए, जस्तो उनको सेनामा प्रत्यक्षै छ, गुरुङ पनि थिए, मगर पनि थिए, ठकुरी पनि थिए, खस पनि थिए, मगर पनि थिए, राज्य बढ्दै आएपछि अरू आउँथ्यो होला। त्यो किसिमको कुरा र भेदभाव नगरिकन दिने पद्धति चाहिँ पृथ्वीनारायण शाह पछिका शासकहरूले गर्न नसक्नु।
हजुर।
विक्रम सम्वत 1824मा आएको अङ्ग्रेजलाई पृथ्वीनारायण शाहले जसरी हराउन सके, त्यो बेलामा चाहिँ नेपाली सेनाको अथवा गोर्खाली सेनाको हतियार र अङ्ग्रेजी सेनाको हतियारमा त्यति अन्तर थिएन। विक्रम सम्वत 1871-72 तिरको नेपाल पुग्दा त्यो न्याय अवस्था पनि थिएन र उनीहरूले उन्नति गर्दै गएका थिए, हामीहरू अवनतिमा थियौँ र त्यसको कारणले हामीले 3 खण्डको 1 खण्ड मुलुक गुमाउनु पर्यो।
अब आजको दिनमा यस्ता एकता दिवसले अब यो परिस्थितिमा जहिले जति हामीले अहिले परिस्थिति भोगिरहेका छौँ, भारतीय नाकाबन्दी भनौँ अथवा अहिले अब मधेसमा भइरहेको आन्दोलन भनौँ, यी सब परिस्थितिमा यो एकता दिवसले दिने सन्देश चाहिँ के हुन्छ र कसरी बुझ्नुपर्छ? फेरि बुझाइ त यहाँ आफ्नो आफ्नो हुन्छ।
जस्तो अहिले विशेष गरेर अहिलेको यो वर्तमान सरकारले जब शासन सत्ता हातमा लियो, जस्तो केपी ओलीको सरकारको नेतृत्वमा, तर संविधान जारी हुने बित्तिकै त्योभन्दा अगाडि तराईमा आन्दोलन भइरहेको थियो संविधानको विषयमा, र पछिल्लो क्रममा संविधान जारी हुने बित्तिकै यहाँ अब अघोषित भनौँ तर वास्तवमा घोषितै हो, नाकाबन्दी हामी नेपालीले भोगिरहेका छौँ। यो नाकाबन्दी चाहिँ नयाँ होइन, यो चौथो पटक हो नाकाबन्दी हो। त पृथ्वीनारायण शाहले त्यति बेला नै दुईटा ठुला मित्र राष्ट्र चिन्टो बादशाहसँग घाँ राख्नु र सँगसँगै दक्षिणको बादशाहसँग घाँ राख्नु, त्यो महाचतुरो छ। अहिले सर जमिनमा परिरहेको छ, भोलि त्यो उठ्यो भने त्यसले सन्धि सर्पण खोज्दै हिँड्ला, आफ्नो किल्ला गढहरू बलियो बाँधेर राख्नु भनेर भनेको थियो। मलाई लाग्छ वास्तवमा कुरा के छ भने जुन एउटा नायकले राष्ट्र निर्माण गर्ने क्रममा त्यो भूगोलमा भएका जनताहरूको प्रत्यक्ष संलग्नता, उनीहरूको आर्थिक भौतिक सबै चाहिँ सहयोगमा यो राष्ट्र निर्माण हुँदै जाँदाखेरि त उहाँले अन्तिम क्षणमा अघि उहाँले पनि भन्नुभयो त कसरी राज्य थामी खाने, ती थामी खाने मूल विचारहरू दिइबक्सेको थियो। र त्यसमा एउटा कुरा के भन्छ त हामी एउटा सानो, त्यति बेला सानो मुलुक भन्ने पनि कुरा थिएन। त्यति बेला के थियो भने त्यो यो मुलुक यो एउटा ढुङ्गो जस्तो बलियो, चट्टान जस्तो बलियो छ, यसलाई कसैले तोड्न सक्दैन। तर यदि विधि विधानले शासन गर्ने हो भने र त्यसैले दुईवटा छिमेकीसँग कस्तो खालको सम्बन्ध राख्नुपर्छ। त्यसैले हामीले अहिले पनि हाम्रो परराष्ट्र नीति चाहिँ असंलग्न हुनुपर्ने हो, त्यति छैन होला। तर त्यति बेलादेखि नै हामीले असंलग्न परराष्ट्र नीति र दुईवटा देशलाई हेर्ने हाम्रो चाहिँ नीति के थियो भने दक्षिणबाट बढी चनाखो साथ, संयमित साथ, सुरक्षित साथ चाहिँ आफ्नो सम्बन्ध राख्नु र त्यसैले आत्मनिर्भर उन्मुख अर्थतन्त्रलाई सुदृढीकरण गर्नु भनेर पृथ्वीनारायण शाहले त्यति बेलै त्यो भनेको कुरा छ। कति दूरदर्शिता थियो उहाँसँग। र आज हामी नाका बन्दी भोग्दाखेरि हामीसँग अब खेतमा धान छैन, तपाईँको खाने तेल छैन, अब इन्धन त हामीसँग उत्पादन थिएन, तर हामीसँग अरू हुन सक्ने इन्धन जुन थियो यो जलविद्युत इन्धन, त्यो पनि हामीले विकास गर्न सकेनौँ। त्यसकारण मलाई के लाग्छ भने अहिले आएको सरकारले बढी राष्ट्रियताको कुरा गरेको हुनाले यसको पहिलो दायित्व भनेको पृथ्वीनारायण शाहलाई बुझ्नु, पृथ्वीनारायण शाहलाई सम्मान गर्नु र उहाँले दिएका जस्तो एउटा कुरा अकाट्य कुरा के भने कुनै पनि राष्ट्र यस्तो अवस्थामा कहिले आउँछ भने त्यो भ्रष्टाचारका कारणले आउँछ। त्यस कारण त्यति बेला नै भ्रष्टाचारमाथि कठोर एउटा निर्णय गरिएको थियो कि घुस दिने भए दिने र घुस लिने भनेका देशका शत्रु हुन्। यदि ती ब्राह्मण हुन् भने पनि ती शत्रु भएका हुनाले उनीहरूको पनि धन जीव गरी लिएको पनि पाप छैन भने त्यस्तो कठोर नीति अवलम्बन गरिरहेको थियो। तर आज हामी कालाबजारी के के भन्छौँ नि, आज नेपाल तुलुम्ब रूपमा भ्रष्टाचारमा डुबेको हुनाले यहाँको नेपालीहरूमा नैतिकता छैन, साहस छैन, न सुरक्षाकर्मीमा छ, न राजनीतिमा छ, न व्यवसायमा छ। त्यसैले आज हामी पराधीन अवस्थामा गुज्रिरहेका छौँ र पृथ्वीनारायण शाहलाई सम्मान गर्दै उहाँले दिएको त्यति बेलाको राज्य थामी खाने उपदेशहरूलाई व्यवहारमा लागू गर्दै एउटा बलियो राष्ट्र नेपाल निर्माण गर्नुपर्छ।
ती उपदेशहरू आज पढिन्छ भने चाहिँ किताबमा मात्रै सीमित रह्यो, हैन?
दुर्भाग्यवश के छ भने अब उहाँ यो मलाई भन्दा पनि बढी दिनेश राजीलाई थाहा होला, अघि उहाँले राणाकालको कुरा पनि गर्नुभयो। त्यो दिव्य उपदेश भन्ने जुन छ, जुन चाहिँ लिखित थियो, त्यो पछि धेरै लामो समयसम्म त्यो हरायो। र पछि धेरै पछि मात्रै त्यो भेटियो, कसैको घरमा भेटियो र त्यसलाई पुनः प्रकाशित गरियो। त्यो पनि राणाकालमा त्यो प्रकाशनमा आएन। राणाकालपछि मैले सुन्छु दार्जिलिङतिरबाट प्रकाशनमा आएर नेपालमा बिस्तारै त्यो चाहिँ प्रचारमा आयो। र साँच्चै भन्यो भने हामी नेपालीहरूले पृथ्वीनारायण शाहलाई बुझ्दै बुझेनौँ। जसरी हामी नेपालीले कपिलवस्तुमा जन्मिनु भएको सिद्धार्थ गौतम जसले बुद्धत्व प्राप्त गर्नुभयो उहाँलाई हामीले त्यति राम्रो बुझ्न सकेका छैनौँ। त्यस्तै हामीले एउटा संसारकै एउटा कुशल शासक प्रशासक पृथ्वीनारायण शाहलाई हामीले बुझ्न सकेनौँ, जो गौतम बुद्ध जत्तिकै प्रशासकीय कुरा अथवा शासन व्यवस्थामा उहाँको त्यत्तिकै महत्त्व छ।
दिनेश राज सर, अब राष्ट्रिय एकता दिवसलाई मनाउँदै गर्दाखेरि तपाईँले दिने सन्देश अथवा एकता दिवसले दिने सन्देश त आफ्नो ठाउँमा रह्यो, के भन्न चाहनुहुन्छ?
अब कुनै पनि राष्ट्रको अब यस्ता राष्ट्रिय एकता दिवसहरू मैले त अखबारमा पढेको होइन, त्यति साह्रो ज्ञान छैन, दिवस हुन्छ भन्छन्। अब हामी कहाँ पनि पृथ्वीनारायण शाहको उसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाएर आइएको थियो। बिचमा तेलमा व्याघात भयो। पृथ्वीनारायण शाहको कुरा आयो। पृथ्वीनारायण शाहको उपदेश बिचमा एकदमले लुप्त भए जस्तो भयो। लुप्त हुनुमा मूल कारण के हो भने दिनुमा पनि पृथ्वीनारायण शाहले मेरा उत्तराधिकारी त्यति योग्य छैनन् भनेर भाइ भारतहरूलाई सुनाएको हो।
हजुर।
र त्यसपछि उनीहरू पनि त्यति योग्य नभएको हुनाले र राणा शासन मलाई के लाग्छ भने अहिले जङ्गबहादुरको कुरा, यदि जङ्गबहादुर तात्कालिक अवस्थामा जङ्गबहादुरको उदय नभएको भए, यदि पृथ्वीनारायण शाहको उदय नभएको भए नेपाल हुन्थेन भनेको जस्तै राणा शासनमा जङ्गबहादुर ठाउँमा अर्को आउँथ्यो होला।
हजुर।
तर राजेन्द्र विक्रम र राजेन्द्र विक्रमका रानीहरूको जुन अव्यवस्थायुक्त शासन, भाइ भारदारको स्वार्थपूर्ण व्यवहार चलेको भए नेपालको अस्तित्व त्यसबेला पनि रहन्थेन। र राणा शासन आयो र त्यसले 104 वर्षसम्म शासन गरेर त्यसको दोष भनेको मैले देखेको के भने त्यसले एउटा पारिवारिक शासन मात्रै गर्यो, परिवारको मान्छेभन्दा बाहेक कोही पनि योग्य नहुन, माथिल्लो पदमा जान नपाउने। नभए हामीलाई सबैलाई थाहा छ सुगौली सन्धिले हामीलाई यति बाँधेको थियो कि विक्रम सम्वत 1872 को सुगौली सन्धिले विक्रम सम्वत 1980, जसलाई सन् 1923 पनि भन्छन्, चन्द्र शमशेरको पालामा नेपाल र ब्रिटेनको सन्धि नभएको भए अर्को नेपालको अस्तित्व अहिले रहन्थेन। र राणालाई गाली गर्ने पद्धति त चलेको हो। म पनि राणालाई यसो मनमा विचार गर्थेँ कि चन्द्र शमशेर भने झन्डै झन्डै अङ्ग्रेजकै पिट्ठु हुन् र उसले चाहिँ भारत छोड्ने बेलामा अङ्ग्रेज त चलाख हो, उनले चाहिँ दियो होला भनेर।
यो गोर्खाको इतिहास लेख्ने प्रसङ्गमा मैले चार भागमा निकालेको छु, करिब 1300 पृष्ठको छ।
हजुर।
विक्रम सम्वत 522 लिच्छवीकालदेखि लिएर नरुपाल शाहको मृत्यु नभएसम्म विक्रम सम्वत 1779 चैत्र 25 गतेको। त्यो लेख्दाखेरि मैले परराष्ट्रमा करिब 1.5 वर्ष जति अध्ययन गरेँ र करिब 2.5 लाख जति डकुमेन्ट त्यो बेलामा मैले पढेँ 37 र 38 सालमा। त्यहाँबाट मैले थाहा हुँदा यति चन्द्र शमशेरले तात्कालिक रेजिडेन्टसँग एक एक शब्दमा लडेर नेपालको स्वतन्त्रतालाई रक्षा गरेका रहेछन्। त्यसैले यो नेपालको स्वतन्त्रतालाई रक्षा गर्ने व्यक्तिहरूमध्येमा सन्धिको माध्यमबाट चन्द्र शमशेर पनि आउँछन्। त्यसैले अब अहिले हामीले के भने अहिलेको परिस्थिति कसैले रातारात बदलेर बदलिने होइन, हामीले यो सम्झिनु पर्यो। अहिलेको सरकार आउँदैमा यहाँ चाहिँ आकाशबाट सुन वर्षने पनि होइन र आज जति पनि भएको छ यो किन भयो भने हामी कमजोर हुँदै गयौँ, हामीले बलियो भएनौँ।
हजुर।
र मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले संविधान आएर पनि यसले लिन नसक्ने मध्ये कारणमा वास्तवमा शासकहरूले नबुझेका हुनुभयो, म जस्तो सामान्य मान्छेले पनि त्यो बुझेको छ। अहिले त खालि सीमा दुई चारवटा गाउँ मेरोमा पार्न पाए हुन्थ्यो, जिल्लालाई फोडेर गर्न पाउने, मलाई हाँसो पनि उठ्छ, जिल्ला त फोड्न पाइँदैन भन्छन्। अब सङ्घीयता दिएपछि जिल्ला फोड्न पाइँदैन भन्ने कुरा के भयो र यसले जुन आर्थिक क्राइसिस ल्याउँछ, जो अर्थ सम्बन्धी अप्ठ्यारो हुन्छ होइन। आज चाहिँ केन्द्रमा एउटा शासन चल्दाखेरि त त्यो हुने भएको छ, यतिका प्रदेश गरेर कसरी म्यानेज गर्ने भनेर शासकहरू लागेका छन्। यी सबै कुराहरू मुख्य कुरा आफ्नो देशको परिस्थिति नबुझेको र पृथ्वीनारायण शाहको उपदेश भनौँ अथवा दिव्योपदेश, निश्चय नै 250 वर्ष अगाडिको दिव्योपदेशलाई आजको स्थितिमा, आजको ग्लोबलाइजेसन युगमा हामीले सम्पूर्ण लागू गर्नु पनि पर्दैन, लागू गर्नु आवश्यक पनि छैन।
हजुर। हजुर। हस्।
तर त्यहाँको सारम तथो ग्राह्यमा पास्य फल्गु, राम्रो कुरालाई लिएर नराम्रो कुरालाई हेला गर्ने होइन।
हजुर।
नराम्रो कुरा छैन काल व्यवस्थाले गर्दा, किनभने आज हामी जुन किसिमले यहीँ बसिरहेका छौँ, आजभन्दा 10 20 वर्ष अगाडि त यो कल्पना हुन्थेन। यसो गर्दै जान सक्यौँ भने नेपालको अस्तित्व चाहिँ सुदीर्घकालसम्म सुदृढ होला जस्तो मलाई लाग्छ।
हुन्छ। भरत सरको केही छन् भने छोटोमा, समय अभाव रह्यो, केही छन् भने अन्तमा।
अब म के भन्छु भने पहिला कुरा त तपाईँको सञ्चार माध्यम मार्फत आज जुन हामीलाई मौका दिनुभयो र हामीले पृथ्वीनारायण शाहको विषयमा एउटा राष्ट्र निर्माताको विषयमा चाहिँ चर्चा गर्न पायौँ, उहाँको योगदानको विषयमा। म आम नेपालीहरूलाई पृथ्वीनारायण शाहले पुर्याएको योगदान र आज हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाली भएर बाँच्ने एउटा चाहिँ पहिचान जुन हामीले पाएका छौँ र एउटा घर पाएका छौँ नेपाल भन्ने, सम्पूर्ण नेपालीहरूले त्यति बेला समावेशीको कुरा गरेको थियो। यो सबै जातको साझा फुलबारी हो, योग्य योग्य मान्छेलाई योग्य योग्य ठाउँमा राख्नु भएर। कारण म सबैलाई आग्रह गर्न चाहन्छु कि पृथ्वीनारायण शाहलाई सम्मान गरौँ र सम्मान गर्दै यो राष्ट्रलाई आत्मनिर्भर उन्मुख बनाऊ र हामी सबल राष्ट्रको रूपमा दुईटा ठुला देशका बिचमा पनि हामी सिङ्गो भएर, अग्लो भएर, फराकिलो छाती बनाएर हामी नेपाली भएर बाँच्न सक्छौँ।
हजुर। हस्, समय अभाव रह्यो। यहाँहरूको यो उपस्थिति कुराकानीको लागि धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। आजको लागि कार्यक्रम इस्यु अफ the डेको समय यति नै। हामी राष्ट्रिय एकता दिवसका सन्दर्भमा केन्द्रित रहिरहेका थियौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
This is Nepal Broadcasting Channel, and you're watching News 24.